नेपालमा पछिल्लो समयमा हेर्ने हो भने दैनिकी रूपमा आन्दोलनका घटनाहरू बढिरहेका छन्। कहिले जेनजीको आन्दोलन हुन्छ त कहिले दलहरूको जुलुस हुन्छ, कहिले राजावादीहरूको आन्दोलन हुन्छ त कहिले केवादीहरूको आन्दोलन भइरहेको छ। पछिल्लो समयमा जेनजीहरूको ठुलो आन्दोलनपछि यति बेला दुर्गा प्रसाईले फेरि पनि आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। जेनजीहरूको आन्दोलन सेलाउन पाइरहेको छैन। जेनजीहरूको आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढाल्यो भने जेनजीहरूले यति बेला आफ्नै नेतृत्वमा सरकार गठन गरे। जेनजीहरूको आन्दोलन सेलाउन नपाउँदा यति बेला दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि निरन्तर रूपमा आन्दोलन गर्ने घोषणा गरेका छन्। मङ्सिर 7 गतेदेखि नेपाल नै बन्द गर्ने गरी नेपालभरिबाटै आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। सबैजना नेपालीहरूलाई आफूलाई अति आवश्यक पर्ने सामानहरू अहिलेदेखि नै जोहो गरेर राख्न आग्रह गरिसकेका छन्। यति बेला नेपालमा हेर्ने हो भने नेपालको अवस्था एकदमै नाजुक रहेको छ। यति बेला सबैजनाहरू आफ्नो स्वार्थको लागि दौडिरहेको देखिन्छ। यति बेला कुर्सीको लडाइँ चलिरहेको छ भने एकातिर दलहरूको लडाइँ छ, एकातिर जेनजीहरूको लडाइँ छ भने एकातिर सरकारको छुट्टै लडाइँ चलिरहेको छ। यति बेला दल र जेनजी, जेनजी र सरकारबीच द्वन्द्व चलिरहेको छ। जेनजीहरूले पनि भ्रष्ट नेताहरूलाई पक्रन दबाब दिइरहेका छन् भने सरकारले पनि ती नेताहरूलाई पक्रन सकिरहेको छैन। जेनजीहरूको मागहरू समेत पुरा हुन सकिरहेको छैन भने प्रधानमन्त्री बनेको 2 महिना बित्न लाग्दा पनि अझैसम्म मन्त्रीमण्डल पूर्ण रूपमा गठन भइसकेको छैन। सुस्त गतिमा अगाडि बढिरहेको सरकारले आम नेपाली जनताहरूको आशा निराशामै राख्ने पक्कापक्की जस्तो बनिसकेको छ भने जेनजीहरूको माग पनि पुरा नहोला जस्तो भइसकेको छ। दुर्गा प्रसाईले यति बेला ठुलो आन्दोलन गर्ने घोषणा गरिसकेका छन् भने यति बेला नेपालमा तरङ्ग फैलिरहेको छ। दुर्गा प्रसाईले धेरै आन्दोलनहरू गरिसकेका छन्, तर यसपटक भने नेपाल नै बन्द गर्ने गरेर नेपालभरिबाटै आन्दोलन गर्ने भएकाले ठुलो आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलन गर्ने भएकाले आफूलाई चाहिने अति आवश्यक सामानहरू अहिलेदेखि नै जोहो गर्न आह्वान गरिसकेका छन्। यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू छन् भने यति बेला सरकारले पनि आफ्नो गतिमा कामहरू अगाडि बढाउन सकिरहेको छैन। यति बेला दलहरूले छुट्टै माग गरेका छन् भने जेनजीका युवाहरूले पनि छुट्टै माग गरिरहेका छन्। आम नेपाली जनताहरूको आशा यति बेला निराशामा परिवर्तन हुन थालिसकेको छ।